हिजो हामीले के पढेको थियौँ, कसले भन्छ मलाई?
सर म्यालो क्यालो त्यही एरेमा युज गर्नुभएको थियो नि।
अनि रियालोक अन्तिममा।
ओके, डाइनामिक मेमोरी एलोकेसनको बारेमा कुरा गरेको थियौँ होइन त हिजो?
हो सर।
हजुर।
है, डाइनामिक मेमोरी एलोकेसनको कुरा गरेको थियौँ। त्यसो भए आज हामी कुरा गरौँ, हामीलाई पोइन्टर र एरेको सम्बन्ध हामीले बुझ्यौँ, हामीले पोइन्टर र फङ्सनमा पनि सम्बन्ध हेऱ्यौँ, हामीले पोइन्टर र स्ट्रक्चरको पनि सम्बन्ध हेऱ्यौँ। हामीले स्ट्रक्चर र युनियनको कुरा गरेको छौँ कि छैनौँ क्लासमा? कसैले भन्छ?
छैन सर।
छैन है।
छैन सर।
त्यसो भए आज स्ट्रक्चर र युनियनको बाट सुरु गरौँ है त। स्ट्रक्चर एन्ड युनियन, यो दुईटा नाम सँगै आउँछ, स्ट्रक्चर र युनियन भन्ने नाम सँगै आउँछ। यो आउनुको पछाडि कारण पनि छ, किनकि स्ट्रक्चर र युनियनको अब सिन्ट्याक्टिकल्ली कुरा गर्ने हो भने चाहिँ सिन्ट्याक्स लगभग सेम नै छ। त्यसैले यिनीहरूको इन्टरनल स्ट्रक्चर, यिनीहरूको जुन इन्टरनल मेमोरी, तिमीले कुनै पनि स्ट्रक्चर भेरिएबल बनाउनु र युनियन भेरिएबल बनाउनुको मेमोरीको एलोकेसन फरक हो, अरू चाहिँ सबै कुरा सेम हो। जस्तो म एउटा एक्जाम्पल लेख्छु ल, पहिले स्ट्रक्चरको एउटा एक्जाम्पल लेख्छु यहाँ, अनि त्यही स्ट्रक्चरलाई युनियनमा कन्भर्ट गर्छु, अनि त्यो स्ट्रक्चर युनियनमा कन्भर्ट हुँदा के हुन्छ, त्यो स्ट्रक्चरमै हुँदा चाहिँ के हुन्छ, किनकि स्ट्रक्चर हुँदाखेरि त के हुन्छ तिमीलाई थाहा छँदैछ। अब स्ट्रक्चर युनियन हुँदा चाहिँ के हुन्छ त्यसको इलस्ट्रेसन म यहाँ तिमीलाई देखाउँछु ल। एउटा कम्प्लिट प्रोग्राम त होइन, म एक्जाम्पलको लागि लेख्न खोजेँ, एउटा डेफिनेसन लेख्छु ल। स्ट्रक्चर बनाउनु पऱ्यो मैले कुनै एउटा। सपोज मैले एउटा स्ट्रक्चर बनाएँ जसलाई मैले नाम दिएँ रेक्टेङ्गल। रेक्टेङ्गलमा मेम्बर इन्टेजर लेन्थ भने एउटा, अर्को बी भने है त। स्ट्रक्चर बनाएँ मैले, यो स्ट्रक्चरको भेरिएबल बनाउँछु एउटा, यहीँ बनाइन्छु ल, यस भन्ने भेरिएबल बनाएँ। तिमीहरू सबैलाई थाहा छ है यो स्ट्रक्चर बनाउँदा के हुन्छ भन्ने कुरा थाहा छ? कोही त बोल्देऊ। यसको भिजुअलाइजेसन हेरौँ ल त्यसो भए, कोही नबोल्ने हो नि, मैले बोलेको त सुनिरहेछौ नि, मेरो स्क्रिन त देखिरहेछौ नि?
सुनिरहेको छ सर।
ए ल ठिक छ, रेस्पोन्स नआएपछि डर लाग्छ क्या यो अनलाइनमा चाहिँ, कहिलेकाहीँ अब नेटवर्कको पनि समस्या हुन्छ, कहिलेकाहीँ चाहिँ कुनै टेक्निकल कारणले मेरो आवाज त्यहाँ नपुगे पनि हुनसक्छ, त्यही भएर सोधेँ है यो। अब हामीलाई रेक्टेङ्गल भन्ने एउटा स्ट्रक्चर बनाउँदाखेरि चाहिँ यसमा भएको जुन मेम्बरहरू छ यल र बी, यो यल बी भनेको इन्टेजर टाइपको छ, त्यसैले यो रेक्टेङ्गलको जुन डेफिनेसन छ यसलाई चाहिँ मैले मेमोरी एलोकेसन गर्न जब मैले स्ट्रक्चर भेरिएबल बनाएँ यस भन्ने भेरिएबल होइन, यो जुन यस भन्ने भेरिएबल मैले बनाएको छु नि, यो यस भन्ने भेरिएबलले कति मेमोरी एलोकेट गर्छ तिमीलाई थाहा छ है? कति गर्छ थाहा छ?
हजुर सर, 4 4 8 गर्नुपर्ने हो। 4 4 8।
लेन्थले 4 बाइट हो, लेन्थले 4 बाइट लिन्छ, ब्रेथले 4 बाइट लिन्छ। यसलाई भिजुअली पनि हेरौँ न त त्यसको लागि।
त्यो इन्टिजर भएको कारणले 4 4 बाइट लेख होइन त?
हो, यसको भिजुअली म यहाँ देखाउँछु ल।
हुन्छ।
यसलाई यस्तै बनाउँ ल, लेन्थ र ब्रेथको। यो यल भयो, यो बी होला। यो जुन हामीले यस भन्ने भेरिएबल बनाएको छौँ होइन, ल, यो यल भयो, यो बी भयो। हामीले जुन भेरिएबल बनाएको छौँ हैन, यल र बी भन्ने भेरिएबल जुन हामीले बनाएको छौँ, यो यल र बी भेरिएबल चाहिँ हामीले बनाएको के हो भन्दाखेरि चाहिँ हामी स्ट्रक्चर बनाएको होइन हामीले। तिमीलाई अलिक भिजुअली नै देखाउँछु म। यो हामीले जुन बनाएको भेरिएबल छ, यो यस भन्ने जुन भेरिएबल हामीले बनाएको छौँ, यस भन्ने भेरिएबलले लिने मेमोरी जुन हामीले लेखिरहेको छौँ यहाँ, यो मेमोरी भयो। यो जुन हाम्रो मेमोरी छ, यलको लागि जुन हामीले छुट्याएको 4 बाइट्स छ, बीको लागि हामीले छुट्याएको जुन 4 बाइट्स छ, यसले कति मेमोरी एलोकेट गर्यो भन्दाखेरि टोटलमा कति गर्यो, 8 बाइट्स गर्यो होइन। यसको भिजुअल्ली हामीले यसरी हेर्न सक्ने भयो। यस डट यल लेखेर कुनै भ्यालु असाइन गर्यो भने त्यो यहाँ आएर बस्ने भयो, यस डट बी लेखेर कुनै भ्यालु असाइन गर्यो भने यहाँ आएर बस्ने भयो होइन त। यो सबैलाई थाहा छ चाहिँ हामीले पहिले कुरा पनि गरिसकेका छौँ। सपोज अब मैले यदि यही कुरा चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ सपोज मैले यही कुरा होइन, सपोज मैले यही कुरा चाहिँ सपोज स्ट्रक्चर, त्यो मेरो भिजुअल हरायो, त्यो तिमीले देख्यौ पनि होला अब त्यसको भिजुअलाइजेसन। सपोज स्ट्रक्चरलाई युनियन बनाउनु पऱ्यो भने चाहिँ म यसैलाई हेर है त, यसैको अपडेट गर्छु, म यो मेटाउँदिनँ, म तिमीलाई देखाउँछु स्ट्रक्चर हामीले कसरी बनाउँछौँ भन्ने कुरा थाहा पाएपछि युनियन हामी बनाउँ है त। हामीलाई युनियन बनाउनु पऱ्यो भने सिम्पली स्ट्रक्टको ठाउँमा हामी युनियन भन्ने किवर्ड युज गर्छौँ। हामीले सिन्ट्याक्टिकली लेख्दाखेरि चाहिँ जहाँ हामी स्ट्रक्चर लेखिरहेको छौँ त्यो ठाउँमा युनियन। अरू सिन्ट्याक्स हेर त एक्ज्याक्टली सेम छ, यो कुरालाई अरू केही गर्नै परेन तिमीले। म यसलाई कमेन्टिङ गर्छु है त। अब हाम्रो जुन युनियन छ, यो रेक्टेङ्गल भन्ने मैले बनाएको यल र बी छ, यस भन्ने जुन भेरिएबल छ नि, यो यस भन्ने भेरिएबलले चाहिँ मेमोरी एलोकेट गर्दाखेरि के गर्छ भन्दाखेरि चाहिँ तिमीले जुन मेम्बर्सहरू क्रिएट गरेछौ नि स्ट्रक्चरमा, ती मेम्बर्सहरूको सबभन्दा ठुलो मेम्बर कुन साइजको छ त्यो कुरा जहिले नि क्यालकुलेट गरिन्छ। यो केसमा मेम्बर सबभन्दा ठुलो साइजको मेम्बर कति साइजको छ, मेमोरी एलोकेसनको आधारमा ठुलो साइज भनेको है, फेरि त्यो नामको आधारमा भने होइन। कसले भन्छ यहाँनिर?
सर 4 बाइट नै होला नि।
म्याक्सिमम यसको साइज कति, 4 बाइट्स। यसले के गर्छ भन्दाखेरि चाहिँ युनियनले चाहिँ युनाइट गर्छ, भनेको सबै जति पनि मेम्बर तिमी बनाउँछौ, यहाँ दुईवटा छ, कुनै केसमा तिनवटा होला, कुनैमा 4, कुनैमा 10 होला। स्ट्रक्चरको मेम्बरहरू जतिवटा पनि हुनसक्छ, त्यो स्ट्रक्चरको डेफिनेसन अनुसार डिफाइन हुने कुरा भयो। यदि यसको मेम्बरको सङ्ख्या चाहिँ 10 छ भने पनि यसले के गर्छ भने जुन मेम्बरको साइज सबैभन्दा ठुलो भनेको जुन मेम्बर अटाउने ठाउँ बन्छ नि, सबभन्दा ठुलो मेम्बर अटाउने ठाउँ, त्यही साइज सबैको लागि कमन हुन्छ, भनेको सेयर्ड स्पेस बन्छ। जस्तो यो केसमा के हुन्छ भने अघि मैले जुन भिजुअलाइजेसन गरेको थिएँ त्यही भिजुअलाइजेसन यहाँ हेर, त्यही कुरा यहाँ हामी हेर्न सक्छौँ। यस भन्ने जुन भेरिएबल हामी बनाउँछौँ त्यो यस भन्ने भेरिएबलको लागि जुन हाम्रो 4 बाइट्स मेमोरी हामीले राखेको छौँ, यो 4 बाइट्स यल र बी भनेर छुट्टिँदैन, यो यल र बी दुइटैको लागि हुने भयो होइन। के हुन्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो यसको स्पेस छ, यो यस भन्ने जुन मैले भेरिएबल बनाउँदैछु, यो यस भन्ने भेरिएबलले लिने स्पेस भनेको यो हुन्छ क्या। यसले जम्मा कति लिन्छ भन्दाखेरि 4 बाइट्स मात्रै लिन्छ। यसले लिने स्पेस भनेको जम्मा 4 बाइट्स हो, जम्मा 4 बाइट्स। युनियन र स्ट्रक्चरको फरक मेमोरी एलोकेसनमा फरक हुन्छ। एक्ज्याक्टली अघि हामीले जुन कुरा गरेको थियौँ, अब यल राखे पनि यही लोकेसन युज हुने भयो, बी राखे पनि यही लोकेसन युज हुने भयो। त्यसैले यो यलको लागि छुट्याएको, बीको लागि छुट्याएको भनेर बुझ्दैन। के बुझ्छ भन्दाखेरि चाहिँ युनियन भेरिएबल चाहिँ जुन मेम्बरलाई अटाउन सकिन्छ त्यो मेम्बरको साइज मात्रै बन्ने भयो। अब हामीले यहाँनिर यल राख्न पनि पाउने भयौँ, यहाँ बी पनि राख्न पाउने भयौँ, तर के चाहिँ गर्न पाएन भने एकैचोटि एट वन्स हामी चाहिँ यल र बी दुइटैको भ्यालु चाहिँ युनियन भेरिएबलमा राख्न सक्दैनौँ। फरक यति नै हो स्ट्रक्चर र युनियनको, अरू सबै कुरा सेम हो। तिमीले स्ट्रक्चरको प्रोग्राम लेख्दाखेरि जसरी युजरसँग इनपुट ल्याएको थियौ, जसरी आउटपुट डिस्प्ले गराएको थियौ, त्यो सबै कुरा सेम हो। युनियनको पनि जसरी इनपुट ल्याएको थियौ, जसरी आउटपुट जेनेरेट गरेको थियौ, एक्ज्याक्टली सेम हो। फरक के हुने भयो भने युनियनमा चाहिँ तिमीले इच मेम्बरको लागि छुट्टा छुट्टै मेमोरी एलोकेसन भएको देख्दैनौ, छुट्टा छुट्टै मेमोरी एलोकेसन हुँदैन युनियनमा। त्यो युनियन भनेको अर्थ नै त्यही हो, कम्बाइन गरेको, युनाइट हुने भन्ने नाम राखेको हो। स्ट्रक्चर चाहिँ तिम्रो हरेक मेम्बरको लागि छुट्टा छुट्टै मेमोरी एलोकेसन बन्छ।
अब कहिलेकाहीँ हामीले सोच्छौँ त्यसो भए हामीलाई युनियनको आवश्यकता किन पर्यो, हामी सबै भेरिएबलको सङ्ख्या त सबै भेरिएबलको लागि छुट्टा छुट्टै भ्यालु त राख्न नसक्ने रहेछौँ, सबै मेम्बरलाई राख्न नसक्ने रहेछौँ, त्यस्तो सोच पनि आउन सक्छ। त्यसको आफ्नै विशेषता छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ मेम्बरहरू त्यहाँनिर धेरैवटा भए पनि 25-30वटै मेम्बर भए पनि के हुन्छ भने कुनै एक समयमा एउटा मात्रै मेम्बरलाई एलोकेट गर्नुपर्ने हुन्छ। कुनै कुनै त्यस्तो प्रब्लम हुन्छ जहाँनिर एउटा मात्रै मेम्बरको हामीले मेमोरी एलोकेट गर्नुपर्ने हुन्छ एउटा मात्रै मेम्बरलाई। त्यस्तो बेलामा स्ट्रक्चर युज गर्नुको सट्टा हामीले युनियन युज गर्नु राम्रो। जस्तो हामीले कुनै पनि पर्सनको एउटा कन्ट्रीको इन्फर्मेसन स्टोर गर्नु छ, हामीले हरेक कन्ट्रीको लागि छुट्टा छुट्टै हामीले चाहिँ मेम्बरहरू बनाएको हुन सक्छौँ, तर एउटा कुनै पर्सनको त एउटा मात्रै कन्ट्री हुन्छ। त्यस्तो बेलामा चाहिँ कन्ट्रीको लागि छुट्टा छुट्टै मेमोरी एलोकेसन किन गर्ने भन्नलाई कन्ट्री भन्ने यदि हामीले चाहिँ स्ट्रक्चर डेफिनेसन बनाउँछौँ भने त्यस्तो बेलामा चाहिँ युनियन बनाउनु राम्रो हुन्छ कन्ट्रीलाई, अनि पर्सनमा कन्ट्री एसोसिएट गर्दाखेरि हामीलाई त्यो बेला मेमोरी बचाउन सकिन्छ। त्यस्ता एक्जाम्पलहरू अरू धेरै हुन सक्छन्, तर तिमीले बुझ्नुपर्ने कुरा चाहिँ मेन कोर कुरा चाहिँ के हो भने जब तिमीलाई कुनै पनि स्ट्रक्चर भेरिएबलमा एकचोटिमा एउटा मात्रै मेम्बर एक्सेस गर्दाखेरि तिम्रो आवश्यकता पुग्छ भने त्यस्तो बेलामा स्ट्रक्चर नबनाएर युनियन बनायो भने तिमी मेमोरी बचाउन सक्छौ। अब यसको एउटा प्रोग्राम हेरौँ एक्जाम्पलको लागि, युनियन कसरी लेखिन्छ भनेर यो तिमीलाई म यहाँ देखाउने कोसिस गर्छु। युनियन रेक्टेङ्गल यसरी नै लेखिने भयो, सबै कुरा सेम भयो। म यसलाई प्रोग्राम कम्प्लिट गर्नको लागि मैले तिमीले स्ट्रक्चरको प्रोग्राम लेखिसकेकै छौ, तिमीलाई थाहा छँदैछ। मैले यसको मेन मेथडमा गएँ, मेन फङ्सनमा। ओके, अब मैले स्ट्रक्चर युनियनको भेरिएबल बनाइसकेकै छु। म युजरसँग इनपुट लिन्छु, युजरलाई भन्छु इन्टर। अब यहाँनिर हामी जसरी स्ट्रक्चरको काम गर्छौँ त्यसरी नै गरौँ, त्यो भयो भने थाहा पनि हुन्छ। लास्टको दुइटै भेरिएबलको भ्यालु हामीले यहाँनिर स्टोर गर्न सक्दैनौँ भन्ने कुरा हेर्नलाई पनि थाहा हुन्छ, सजिलो हुन्छ। लेन्थ र ब्रेथको लागि मैले दुइटै भ्यालु रिसिभ गर्ने कोसिस गरेँ। Address of S dot L, address of S dot B, दुईवटा भ्यालु मैले रिसिभ गरेँ, युजरसँग इनपुट आयो। मैले डिस्प्ले गर्छु। डिस्प्ले गर्नको लागि सिम्पली मैले के लेख्न सक्छु ल भनौँ लेन्थ, कहानी पनि लेखेँ ल, length is percentage d comma breadth is percentage d। Length र ब्रेथको भ्यालु हामीले यहाँनिर चेन्ज गरौँ, सरी डिस्प्ले गरौँ, S dot L comma S dot B। यो सिन्ट्याक्स तिमीलाई थाहा छँदैछ। हामीले यसरी लेन्थ र ब्रेथको भ्यालु डिस्प्ले गर्न सक्छौँ। अब यो प्रोग्रामको आउटपुट हेर है, स्ट्रक्चर भएको भए यसले करेक्टली स्ट्रक्चरमा दुइटै लेन्थ र ब्रेथको भ्यालु डिस्प्ले गर्थ्यो होइन। म युनियनको एक्जाम्पल लेखिरहेको भएर युनियन एक्जाम्पल भने मैले डट सी। यो यदि स्ट्रक्चर भएको भए हामीले के गर्थ्यौँ भन्दाखेरि चाहिँ यल र बीको भ्यालु युजरसँग इनपुट आउँथ्यो, यल र बीको भ्यालु डिस्प्ले हुन्थ्यो। युनियनमा के हुन्छ कसले भन्छ? यो आउटपुट आउनुभन्दा अगाडि यसको थोरै भनिहाल न, सुनिहालौँ न। मैले अघि डिस्क्राइब गरे अनुसारले यसको के हुन्छ आउटपुट कसले भन्छ?
एल मात्र डिस्प्ले होला सर,
के मात्रै?
एउटा मात्रै
एउटा मात्रै। कुन चाहिँ डिस्प्ले हुन्छ कसले भन्छ?
सर लेन्थ र ब्रेथको कम्बिनेसन भएर आउँछ होला नि एउटै रिजल्टमा।
सर। एलै होला नि अब सुरुमा छ नि।
हामीले कुन चाहिँको बढी राख्नु भ्यायो त्यसै त्यही डिस्प्ले हुन्छ सर।
मैले भनेको कुरा बुझ्यौ कि बुझेनौ भन्ने कुरा चेक गरेर हो। मैले चित्त बुझ्दै एन्सर पाएको छैन। एउटा मात्रै भ्यालु डिस्प्ले हुन्छ करेक्टली, अर्को भ्यालु गलत भ्यालु डिस्प्ले हुन्छ, गार्बेज भ्यालु डिस्प्ले हुन्छ।
ब्रेथको आउँछ सर।
तर कुन चाहिँ करेक्ट आउँछ, कुन भ्यालु चाहिँ करेक्ट आउँछ?
ब्रेथ पछिको आउँछ होला।
पछिकै आउँछ नि, पछिको आउँछ होला होइन, पछिकै आउँछ। जस्तो यसरी बुझ न, तिम्रो घरमा यसरी सोच, तिम्रो घरमा एउटा मात्रै कुकर छ, ठिक छ? त्यही कुकरमा तिमी खाना नि पकाउँछौ, दाल नि पकाउँछौ, तरकारी नि पकाउँछौ, सुन है। भने तिमीले सबभन्दा सुरुमा सपोज है, सबभन्दा सुरुमा तिमीले त्यसमा के पकायो भने दाल पकायो, त्यसपछि तिमीले तरकारी पकायो, त्यसपछि तिमीले खाना पकायो, ठिक छ? अब तिमीलाई कसैले सोध्यो तिम्रो कुकरमा के छ भनेर, तिमीले के भन्छौ?
तरकारी।
तेरिका, मैले अर्डर सुन है, सबभन्दा सुरुमा
खाना
सर लास्टमा भात।
दाल पकायो, त्यसपछि तरकारी पकायो। खानै नपकाउने मान्छेलाई थाहा नै हुँदैन नि खाना सुरुमा किन नपकाएको कुकरमा, थाहा छ?
ए
खाना खनाउन गाह्रो हुँदैन,
खाना खनाउन गाह्रो।
हजुर सर, हजुर।
त्यही भएर सुरुमा दाल पकाएको। एउटा मात्रै भाँडो छ भने त गर्नु परेन त्यस्तो।
मैले सर तरकारी ठानेकै लास्टमा।
एउटा मात्रै भाँडो छ भने त त्यसो गर्नु पऱ्यो नि त।
हजुर हजुर।
सुरुमा दाल पकायो, त्यसपछि तरकारी पकायो, अनि त्यसपछि तिमीले त्यसमा खाना पकायो। अब कसैले तिमीलाई सोध्छ भने तिम्रो कुकरमा के छ भन्छ भने त्यो खाना हुन्छ नि, होइन र? हो, एक्ज्याक्टली यो केसमा हेर,
हो सर।
हजुर
हामीले जुन युनियन बनायो यो यस भनेको एउटा कुकर सम्झ। यो कुकरमा तिमीले दुइटै कुरा राख्न खोज्दैछौ, तर एकचोटिमा दुइटै कुरा त राख्न सक्दैनौ, होइन? त्यसैले एकचोटिमा हेर, पहिलोचोटि यसले लेन्थ हाल्यो भनेको अघि मैले भने जस्तो दाल भनौँ न।
हजुर।
अर्को पालि यसले के गर्यो, ब्रेथ हाल्यो, अघि भने जस्तो तरकारी या खाना भनौँ, होइन, दुइटा मात्रै छ भने। अब दाल राख्यो सुरुमा, त्यसपछि तरकारी राख्यो भनेपछि दाल त हराइहाल्यो नि अब तरकारी राखेपछि कुकरबाट। त्यसैले यहाँ डिस्प्ले गर्ने बेलामा यो यलको भ्यालु करेक्ट आउँदैन, बीको भ्यालु मात्रै करेक्ट आउँछ। यसले यसरी बुझ्नु पऱ्यो, जुन लास्टमा तिमीले इन्टर गरेको हुन्छ, लास्टमा स्टोर गरेको हुन्छ, त्यो भ्यालु मात्रै त्यहाँ भ्यालिड हुन्छ, त्योभन्दा अगाडि राखेको भ्यालु हराउँछ। युनियनको अर्थै के हो भने अगाडि राखेको कुरा त्यो रिप्लेस हुन्छ अर्को पालि आउँदाखेरि, किनकि तिमीले त्यसमा एउटै भ्यालु धेरैचोटि राख्नु पऱ्यो भने त के गर्नु पऱ्यो भन्दाखेरि डिफ्रेन्ट मेम्बरलाई एकै ठाउँमा राख्नु परेपछि त त्यो त पुरानो भ्यालु त हटाउनै पऱ्यो, होइन? सेम कुरा, घरको कुरा सम्झ्यो नि सजिलो हुन्छ होला। ल यसको आउटपुट हेरिहालौँ नि त। मैले सेभ गरिसकेँ, कम्पाइल गरेँ, ओके प्रोसेसमा छ। कति स्लो भएछ मेरो सिस्टम। ओके, अब यसको आउटपुट हेरौँ। इन्टर लेन्थ एन्ड ब्रेथ भन्यो, मैले कुनै एउटा भ्यालु हालेँ, लेन्थ 34 हालेँ, ब्रेथ मैले 12 हालेँ। यसले मलाई 12 करेक्टली देखाउँछ, 34 देखाउँदैन। त्यहाँ हेर, अब यसले त लेन्थ पनि 12 देखाइदियो होइन, तर अब यो 12 आउँछ जरुरी छैन। यो लेन्थको भ्यालु त त्यहाँनिर लेन्थले त एक्सेसै गर्दैन, उसले त्यही मेमोरी एक्सेस गर्छ भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। हुन चाहिँ यहाँ 12 आउँछ, सबैको कम्पाइलरमा 12 नै आउँछ जरुरी चाहिँ हुँदैन यस्तो केसमा। यो चाहिँ कम्पाइलरको आफ्नो इम्प्लिमेन्टेसन हुन्छ, तर लेन्थको भ्यालु गार्बेज आउँछ भनेर सम्झिने हो, ब्रेथ चाहिँ करेक्ट हो, हामीले यसरी हेर्न सक्छौँ। अब यदि मैले यही ठाउँमा स्ट्रक्चर लेखेको भए यो करेक्ट हुन्थ्यो। फेरि हेर, युनियनको ठाउँमा मैले स्ट्रक्ट लेखेको भए यो करेक्ट हुन्थ्यो, किनकि स्ट्रक्चरले त सबैको लागि आफ्नो मेमोरी एलोकेसन गर्छ, लेन्थको लागि ब्रेथको लागि। हेरिहालौँ, यो करेक्ट हुन्छ। मैले यसको भ्यालु एउटा 23 राखेँ, अर्को भ्यालु 7 राखेँ, यसले करेक्टली 23 र 7 देखाउँछ, किनकि स्ट्रक्चरमा त हरेक मेम्बरको आफ्नै मेमोरी एलोकेसन हुन्छ। त्यसैले हामी यसरी स्ट्रक्चर र युनियनको फरक बुझ्छौँ। स्ट्रक्चर र युनियनको फरक मेमोरी एलोकेसनमा हुन्छ। यसले मेमोरी बचाउनको लागि युनियन प्रयोग गरिन्छ भन्छ। र मेमोरी बचाउने सुरुमा हामी कहिलेकाहीँ के हुन्छ भने सबै मेम्बरहरू एक्सेस गर्नुपर्ने छ भने युनियन युज गर्न चाहिँ मिल्दैन। यो कुरा तिमीले बुझ्न जरुरी छ। तिमीलाई एउटा क्लास वर्क, तिमीले पहिले पढ्दाखेरि जुन एउटा स्ट्रक्चर बनाएको थियो, म यहीँ लेख्छु class work 3 August, sorry, write program to check name, age and height from user and it create union to bundle the data. तिम्रो यो क्लास वर्क, तिमीले युनियन बनाउनु पर्यो जसमा तिमीले नेम एज हाइटलाई बन्डल गर्नु पर्यो र तिमीले युजरसँग इनपुट माग्नु पर्यो र त्यसलाई डिस्प्ले गर्नु पर्यो र नोटिस गर त्यहाँ आउटपुट कसरी आउँछ भनेर। अनि त्यसको बारेमा फेरि हामी एकचोटि कुरा गरौँला तिमीसँग। 5 मिनटभन्दा बढी समय खर्च नगर है त।
खोइ सकिएन, 7 मिनट त भइसक्यो त। हेरिसक्यौ गरेर?
सर हेऱ्यो।
ठिक छ है।
हजुर ठिक त छ। यन एसकै भ्यालु रहेछ होइन सर क्यारेक्टरमा त?
के को?
क्यापिटल यन देखा।
केमा?
मैले 78 उसमा के भन्छ हाम्रो यही उसमा के अरे स्ट्रक्चरमा सर मैले 78 हालेँ हाइट होइन एन देखाएँ, क्यारेक्टरमा एन देखाएँ।
होइन, त्यस्तो त हुँदैन। अब त्यो तिम्रो कम्पाइलरको इम्प्लिमेन्टेसन हो, त्यसले गार्बेज भ्यालु देखाउने, यो देखाउँछ त्यो देखाउँछ भन्ने नि हुँदैन, किनकि त्यो भेरिएबलमा भ्यालिड भ्यालु नै हुँदैन, किनकि त्यो कन्टेन्ट अगाडि नै रिप्लेस भइसकेको हुन्छ।
ए
त्यसरी बुझ्नु राम्रो है। यो पनि स्पेसिफिक कम्पाइलर स्पेसिफिक भएर पढ्नु हुँदैन यो ल्याङ्ग्वेज।
लास्टको भ्यालु सही आउनु पऱ्यो होइन सर?
लास्टमा हालेको भ्यालु चाहिँ सही आउँछ, अरू चाहिँ गार्बेज हुन्छ भनेर सम्झिने हो, र हुने पनि त्यही नै हो, किनकि थ्योरिटिकल कुरा ल्याङ्ग्वेज स्पेसिफिक भएर पढ्नुपर्छ। यो चाहिँ तिम्रो कम्पाइलर स्पेसिफिक हुनु हुँदैन। यो अब डेभसिपिपीमा त्यस्तो देखियो, अर्को कुनै कम्पाइलरमा अर्कै देखिन्छ, त्यस्तो टुङ्गो हुँदैन क्या। त्यो चाहिँ ल्याङ्ग्वेज स्पेसिफिक हुनुपर्छ है यस्तो कुराहरू।
हस् सर।
ओके, कसैले च्याट गर्यो के अरे, मलाई बिबीले पठाएछ। बिबी मिलेको हो तिम्रो?
होइन सर, त्यो युजरसँग चाहिँ त्यो के अरे ऊ मागेर त्यसपछि त्योमै के अरे त्यो के भन्छ स्क्यानएफको त्यो स्टेपमा त के अरे मिलेको छैन होला सर।
के समस्या छ भन त? तिमीले के समस्या पायौ? तिमीले नेम भन्ने भेरिएबल बनाएकै मिल्दैन। नेम भन्ने भेरिएबल कहीँ क्यारेक्टर हुन्छ? मान्छेको नाम क्यारेक्टर हुनै सक्दैन, पहिलो कुरा। दोस्रो गल्ती के थाहा छ तिम्रो? तिमीले जुन स्ट्रक्चर भेरिएबल बनायो नि, त्यो त सेमिकोलनभन्दा अगाडि बनाउनु पऱ्यो नि, सेमिकोलनभन्दा पछाडि बनायो त त्यो भेरिएबल कहाँ भयो त? त्यो त गलत सिन्ट्याक्स भयो।
ए सर, त्यो त पी होइन त, पी।
पी भन्ने भेरिएबल त सेमिकोलनभित्र इन्क्लोज हुनु पऱ्यो नि त, अनि कहाँ बाहिर राखेर भयो त त्यो?
ए
सेमिकोलन राखेपछि त स्ट्रक्चर युनियन डेफिनेसन त त्यहीँ टर्मिनेट भयो, अनि युनियन टर्मिनेट भएपछि युनियन भेरिएबल त्यहाँ बनाउनै पाइएन नि। बनाउनु पऱ्यो भने त फेरि तिमीले के लेख्नुपर्छ त्यहाँ भने युनियन पर्सन पी लेख्नुपर्छ। त्यस्तो लेख्यो भने मात्रै मिल्छ यो। अब तिम्रो नेममा इनपुट लिँदा पर्सेन्टेज यस युज गरिरहेको छु भनेको स्ट्रिङ इनपुट लिँदा एम पर्सेन्ट लेख्न पाइएन, किनकि स्ट्रिङ पनि आफैमा एरे हो, एरे भनेको आफैमा पोइन्टर भेरिएबल हो, पोइन्टर भेरिएबलले आफै एड्रेस राख्छ, त्यसैले उसको एड्रेस हामीले दिने कुरा भएन। नेम भनेकै आफैमा पोइन्टर भेरिएबल हुन्छ, किनकि हामीले अस्ति कुरा गरिसकेको छौँ एरे र पोइन्टरको सम्बन्ध, होइन?
हजुर। हजुर सर, त्यो भनेपछि त्यो पी भेरिएबल त सेमिकोलनभन्दा अगाडि बनाइसकेपछि त्यो नेम भन्ने त्यो भेरिएबल क्यारेक्टरमा बनाउनु।
अगाडि बनाउनु पर्यो। नेम भन्ने पी डट क्यार भन्ने क्यार नेम बनाउनु भएन, त्यहाँ साइज राख्नु पर्यो।
ए ए
नेमको साइज दिनु पर्यो, मान्छेको नाममा कतिवटा क्यारेक्टर हुन्छ त्यही अनुसारले साइज राख्नु पर्यो।
त्यसपछि मिल्यो होइन त सर?
त्यसपछि अनि स्क्यानएफमा एम पर्सेन्ट हटाउनु पर्यो नेमबाट,
हजुर, अनि त्यसपछि त रिजल्ट डिस्प्ले गर्ने।
अन्त डिस्प्ले गर न, अन्त डिस्प्ले गर भयो। अनि त्यसपछि त
ए हस् सर।
ल अर्को कसैको आँसुको आइपुगेछ। आँसुसँग ल्यापटप छैन जस्तो छ, मोबाइलबाट जस्तो छ। तिमीसँग घरमा ल्यापटप त छ होला नि प्रोग्राम हेर्नलाई, कि छैन?
छ, ल्यापटप ल्याएछ सर।
ए ल ठिक छ, त्यसो भए प्रोग्राम चाहिँ रन गरेर हेर्नु है त। तिमीले मलाई अनि रिपोर्ट बुझाउनु पर्छ है, मेरो अब भोलिसम्ममा मेरो कोर्स सकिन्छ, अनि तिमीले अब मलाई अरू केही समस्या छ भने तिमीले मसँग कुरा गर्न पाउँछौ अर्को हप्ता, होइन? केही छ क्वेसन आएर छ भने त्यो मलाई सोध्न सक्छौ अर्को हप्ता। अनि त्यसपछि चाहिँ हामी बरु सेकेन्ड सेमेस्टरमा जान्छौँ, सेकेन्ड सेमेस्टर सब्जेक्ट पढ्न थाल्छौँ होइन, सुरु गर्छौँ फर्मल्ली। अनि मलाई यसको चाहिँ रिपोर्ट चाहिँ तिमीले बुझाउनु पऱ्यो है, भनेको अहिलेसम्म जुन हामी तिमीले फर्स्ट फेजमा जे जति बुझाएको थियौ त्यसपछिको बाँकी रहेको सबै सेकेन्ड फेजको रिपोर्ट मलाई सबैले मेल गर्छौ, यही मेरो मेल आइडीमा है सबैले रिपोर्ट बुझाउने। आँसुको हेरिहालौँ। Name is height, enter name is in height भन्यो, स्क्यानर। तिमीले पनि नेमको अगाडि एम पर्सेन्ट राखेको छौ, नेमको अगाडि एम पर्सेन्ट राख्न पाइँदैन आँसु। स्ट्रिङ डेटा को अगाडि एम पर्सेन्ट लेख्न किन पाइँदैन भने हामीले एड्रेस दिने हो, कुनै पनि भेरिएबलको एड्रेस दिने, लोकेसन दिने हो। जबकि नेम भन्ने भेरिएबल आफैमा पोइन्टर भेरिएबल हो, त्यसले आफैले लोकेसन राख्छ, स्टोर गरेर हुन्छ, त्यसैले यहाँ नेम मात्रै लेख्ने हो। हामीले हेरेर पोइन्टरमा यो कुरा गरिसकेको छौँ है। अनि प्रिन्टएफ, यो प्रिन्टएफ गर्दाखेरि चाहिँ किन प्रिन्टएफलाई मल्टिपल लाइनमा लिएर गएको तिमीले? अर्को लाइनमा यसरी लान पाइन्छ र?
ठाउँ नपुगेर सर।
ठाउँ नपुगे पनि त्यस्तो गर्नु हुँदैन, त्यो पाइँदैन नि त। एक एकवटा डिस्प्ले गर न त, एउटा प्रिन्टएफमा एउटा, अर्को प्रिन्टएफमा अर्को, अर्को प्रिन्टएफमा अर्को, यसरी लेख्न पाइँदैन, यो गल्ती हुन्छ है। त्यो लेखेको मिल्दैन नि त, किनकि सिन्ट्याक्स त तिमीले ठाउँ पुगेन, किताबमा कहिले देखेछौ ठाउँ पुगेन भनेर किताबले कहिले तल लाइनमा लेखा हुन्छ र? हुँदैन नि, सिन्ट्याक्स त बिगार्न पाइँदैन नि। जगदीशजीको के भयो, मिल्यो?
सर मिलेन सर, मेरो त देखाएन, 0 0 देखायो।
के देखाएन?
त्यो हाइटको लास्टमा हाइट हुनु पनि हाइटको नदेखाएर एजको चाहिँ 1114 देखाइरहेको छ, नेम पनि देखाएन।
हाइट चाहिँ करेक्ट देखाएन, हाइट चाहिँ गल्ती देखायो, हाइट सही देखाएन।
अँ देखाएन सर, अँ 0 0 देखायो, 0 0 देखायो।
तिम्रो गल्ती के हो थाहा छ?
हजुर।
तिमीले त्यो नेम भन्नेमा पर्सेन्टेज सी लिएर इनपुट लिइरहेको छौ, के गरेको त्यो? नेम स्ट्रिङ होइन,
यस यस यस।
अनि स्ट्रिङलाई पर्सेन्ट यस लेख्नु पर्ला नि त होइन? गरेर हेर त, अरू त प्रब्लम छैन तिम्रोमा। अब यहाँ स्ट्रिङ डट एच राखिरहनु जरुरी नै छैन, तिमीले स्ट्रिङ भेरिएबल बनाउँदैमा स्ट्रिङ डट एच राख्नै पर्दैन नि। तिमीले स्ट्रिङ म्यानिपुलेसन फङ्सन युज गर्दा मात्रै हो। स्ट्रिङ म्यानिपुलेसन फङ्सन भनेको हामीले पढेको एसटिआरसिपिवाई, एसटिआरसिएमपी, एसटिआरसिएटी, एसटिआरएलइएन, यो युज गर्यो भने मात्रै हामीलाई चाहिने हो क्या, नभए चाहिँदैन।
सर यसले त name is equal to R, age is equal to 114, height is equal to 0.00 देखाइरहेको छ त।
हाइटमा इनपुट के गरेको थियो?
1 124,
हाइट मिलेन भन्न खोज्दा
height is equal to 0.00 देखाइरहेको छ।
म गरेर हेरौँ,
ओके सर, वान्स।
म गरेर हेर्छु ल, म तिमीलाई नै देखाउँछु, केही छैन, स्क्रिन सेयरै गरौँ। तिमीले लेखेको कोड यही होइन, हेर त हो है, के भएर चाहिँ हेरिहालौँ नि त।
त्यो स्क्यान एफमा यस मैले चेन्ज गरिसकेको थिएँ सर।
ल म गरिदिन्छु त्यो क्लास वर्क
सर सर
होइन।
सर मेरो एकचोटि म फेरि पठाउँछु है।
सर मैले पनि पठाएको थिएँ, हेर्नु त।
तिम्रो समस्या भयो,
मेरो त छैन।
सर
बिबीको समस्या भयो र?
हजुर, हाइट चाहिँ देखाइरहेछ सर, अनि नेम र एजमा चाहिँ अलिकति सर त्यो के अरे नेममा त कमाइ देखाइरहेछ।
अनि त्यो त देखाउँदैन, त्यही त हो नि, अनि युनियन भनेकै त्यही त हो। युनियन भनेकै त्यही त हो।
ए हो त है।
युनियनले लास्टको भ्यालु मात्रै राख्छ, अरू राख्न सक्दैन नि त। अनि किन अघि मैले त्यत्रो इक्जाम्पल दिएँ एउटा भाँडोको, सेम भाँडो,
हजुर हो सर, बल्ल याद आयो। हजुर सर, त्यसो भयो।
त्यही आयो भने मिल्यो, त्यो त्यस्तो आएन भने चाहिँ मिलेन। जगदीशले यहाँ त्यस्तो आएन भन्दैछ, त्यही भएर हेर्न खोजिरहेको छु।
हाइट मिल्यो भनेपछि मिल्यो।
लास्टको भ्यालु त सही आउनुपर्छ, किनकि यहाँ लास्टमा जे इन्टर गरिन्छ त्यही भ्यालु त हुनु पऱ्यो। लास्टमा इन्टर गर्ने भन्न खोजेको यो हेर्नुपर्छ है, स्क्यानएफको अर्डर हेर्नुपर्छ नि यहाँनिर, यो कुरा चाहिँ याद गर्नुपर्छ अरूभन्दा नि। Okay, enter name age height of person, नाम हालौँ, नाम ल रामबहादुर, हाइट हालौँ ल 12, त्यो सरी एज हालौँ 12 होइन, हाइट हालौँ ल 170.5 ल सही आइरहेछ त जगदीशजी?
मेरोमा चाहिँ किन यो क्यालकुलेसन नदिइरहेको त अनि?
अनि सर नेममा त आएको
खै त थाहा भएन, एकचोटि हेर न, त्यो केसको कारणले प्रब्लम भयो होला। आइरहेछ यो एजमा इरर यस्तै नै आउँछ, गार्बेज भ्यालु नै आउने हो, ठिक छ। नेममा केही पनि आएन, गार्बेजै हो। हाइटमा मात्र भ्यालु आउँछ, किनकि लास्टमा जे राख्यो त्यो मात्रै आउँछ। आँसुले के भन्दै थियो?
त्यही भन्दै सर, नेममा आएकै थिएन नाम।
आउँदैन त नि, अघि युनियन पढाएकै त्यही त हो। तिमीले युनियन भनेको के हो नि सुनेनौ नि त, अघि सुन्नु पर्यो नि त भनेको बेलामा। विवेकले भनिदेऊ त युनियन भनेको के हो, एकचोटि सुनाइदेऊ त,
हजुर सर।
भनिदेऊ त एकचोटि सुनाइदेऊ त सबै साथीहरूलाई।
सर युनियन भने यस्तो हो सर, सबै कुरा एउटै मेमोरीमा छिर्छ होइन सर?
जसरी भने नि।
सुरुमा जे छिर्यो त्यो निस्किन्छ, अनि लास्टमा जे छिर्यो त्यो चाहिँ बसिरहन्छ क्या। त्यो निस्केको भ्यालु चाहिँ जे त्यतै आउँछ क्या, गार्बेज भ्यालु भनिन्छ नि,
निस्किन्छ भन्दा पनि त्यो रिप्लेस हुन्छ भन्नुपर्छ। यसरी बुझाउँ, यहाँ हेर, म यसको भिजुअलाइजेसन फेरि गरिदिन्छु ल।
रिप्लेस गर्छ।
यो पर्सन भन्ने जुन युनियन बनाएको छौ यसमा नेम, एज, हाइट भन्ने तिमीले तिनवटा मेम्बर राख्यौ। यो तिनवटा मेम्बर राखे पनि के हुन्छ भने यो पी भन्ने जुन भेरिएबल तिमीले बनाएको छौ, म यसलाई यहाँ फेरि लेखेँ है त, म भिजुअलाइजेसन नै गरौँ। पी भन्ने जुन तिमीले भेरिएबल बनाएको छौ, पी भन्ने भेरिएबल, यो पी भन्ने भेरिएबलको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको मेमोरी एलोकेसन कसरी बस्छ भन्दाखेरि चाहिँ पी भन्नेको हेर है मेमोरी एलोकेसन। यसको पी भन्ने भेरिएबल मोबाइलमा छ भने सार है, अलिकति यता सारेर हेर। पी भन्ने भेरिएबलको के हुन्छ भने नेम, एज, हाइटको लागि तिनवटा मेमोरी छुट्टा छुट्टै बन्दैन। यहाँ जम्मा बन्छ कुन चाहिँ मेमोरी बन्छ भन्दाखेरि सबभन्दा ठुलो मेम्बर जुन छ त्यो साइजको बन्छ। यहाँ कति साइजको बन्नु पर्यो त्यसो भए भन त, कसले भन्छ कति साइजको बन्छ यहाँ? 20 बाइट्सको बन्छ।
20 सर, 20 20।
20 होइन, 20 बाइट्सको बन्छ। किन 20 बाइट्सको बन्छ भन्दा यो हाम्रो जुन नेम छ यो नेमको साइज 20 छ, एजको साइज जम्मा 4 हुन्छ, हाइटको साइज जम्मा कति हुन्छ?
8।
हाइटको साइज जम्मा हुन्छ 4 नै हुन्छ, हाइट 8 हुँदैन। यो 4, यो 4, यो 20 होइन।
ए
हामीले यसरी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ भिजुअलाइजेसन गर्न सक्छौँ। मेरो भिजुअलाइजेसन हरायो पखला। पी मेमोरी हामीसँग बन्छ, त्यो मेमोरी भनेको जम्मा कतिको बन्छ भन्दाखेरि चाहिँ 20 बाइट्सको बन्छ। यो 20 बाइट्समा अब तिमीले जे राख्यौ त्यो 20 बाइट्समा आएर बस्छ क्या। तिमीले युजरसँग नेम माग्यौ, त्यो नेम यहाँ आएर बस्यो, यहाँ बस्यो। तिमीले फेरि तत्कालै के माग्यौ, एज माग्यौ, एज माग्ने बित्तिकै नेम हराउँछ क्या यहाँबाट, अब एज आएर बस्छ यहाँ। यो एउटा मात्रै भाँडो हो नि त, एउटा मात्रै स्टोरेज भएपछि यसमा सेयर भएर बस्ने कुरा हुँदैन। नेम मैले सबै क्यारेक्टर 20 क्यारेक्टर राखेको छैन, अलिकति मात्रै राखेको छु, बाँकी रकममा अर्को आएर बस्छ भन्ने सोच्न पाइँदैन, त्यस्तो हुँदैन। भेरिएबलमा एकचोटिमा जुन भ्यालु राखिन्छ त्यो भ्यालु अर्को पालि आएर त्यो रिप्लेस हुन्छ यहाँ, र अर्को पालि फेरि एज हाइट इन्टर गर्ने बित्तिकै हाइट पनि यहाँ आएर बस्छ, त्यो रिप्लेस हुन्छ। अब त्यो रिप्लेस भइसकेपछि अन्तिममा तिमीले डिस्प्ले गर्यो भने त नेम त त्यहाँ छँदै छैन, कहाँबाट देखिनु, एज पनि त्यहाँ छैन, देखिने कुरै भएन, हाइट मात्रै राखेको छ, अन्तिममा राखेको हाइट रहने भयो, अरू सबै हराउने भयो। त्यसैले कमन मेमोरी भएपछि, कमन स्टोरेज भएपछि त्यो हराउने भयो। त्यसैले एउटा मात्रै मेमोरी हुँदाखेरिको केसमा एउटा मात्रै मेमोरी अथवा मेमोरी बचाउनुको लागि हामी युनियन प्रयोग गर्छौँ। हामीले अघि त्यत्रो बेर कुरा गरेछौँ, यो भिडियो पछि हेर्नु, तिमीलाई फेरि अलिकति यसको बारेमा ज्ञान हुन्छ होला। किताब पढ्ने बानी गर्नुपर्छ, यो क्लास मात्रै सुनेर कि सुनेको भरमा सबै कुरा जानिन्न गाह्रो हुन्छ है त। पढ्ने बानी गर्नुपर्छ, आफूले पनि लेख्ने बानी गर्नुपर्छ। तिम्रो होमवर्क भनेको चाहिँ के हो भने तिमीले जति पनि स्ट्रक्चर पहिले पढेको छौ त्यो सबै स्ट्रक्चरलाई युनियनमा लेखेर हेर, लेखेर आऊ, अनि केही समस्या भयो भने कुरा गरौँला। आज म तिमीसँग कुरा गर्नेवाला छु अर्को एउटा कन्सेप्ट।
तर मेरोमा त किन रिजल्ट ऊ देखाइरहेको छ अहिले पनि, त्यो अर्कै देखाइरहेको छ।
किन मलाई अब मैले भन्नै सकिनँ त्यो कुरा, तिम्रै कोड मैले त्यहाँनिर लेखेको हो होइन र?
त्यही प्रोग्राममा अर्कै अर्कै देखाउन खोज्छ सर।
त्यो कुन तिम्रो कम्पाइलर कुन कम्पाइलर हो?
त्यही तपाईँले दिएकै प्रोग्राम त्यही हो सर, डेभ हजुर, 11 त्यही नै हो सर।
डेभ सिपिपी नै हो। अब तिम्रो अहिले फेरि एकचोटि कम्प्युटर स्टार्ट भएपछि ट्राई गर न, त्यो हुन्छ, त्यही नै हो, तिम्रो केही समस्या छैन। मैले तिम्रै कोड लेखेको हो, तिम्रै कोड देखाएको हो मैले। ओके, म तिमीसँग आज भन,
सर त्यो मैले गरे जसरी डाइरेक्ट प्रिन्ट गराउन मिल्छ सर?
मैले गरेँ जसरी भन्नाले
टिकाराजमा मैले एउटा स्क्रिनसट पठाएको छ। टिकाराज सर,
धावाले भने होइन,
म टिकाराज।
तिम्रो आएकै छैन, यहाँ आएकै छैन, हेर त यहाँ छैन त,
सर।
भन।
उहाँको के अरे यता मिटिङ च्याटमा पठाउनु भएको छ जस्तो छ, हेर्नु त। त्यो प्राइभेटमा होइन, मिटिङ च्याटमा चाहिँ छ।
मिटिङ च्याटमै पठाएको छ सर मैले।
मिटिङ च्याटमा त नपठाउन हो,
ओके।
मिटिङ च्याटमा मेस हुन्छ क्या त्यो, पछि तिमीहरूले यहाँनिर फेरि हेर्नुपर्ने बेलामा त्यो मेस हुन्छ, त्यही भएर यहाँ नपठाउनु भने क्या।
ओके हुन्छ सर।
ओके ल ठिकै छ।
तिमीले के गरेको? यो त भेरिएबल तिनवटा बनायो नि त नि, यो त तिनवटा भेरिएबल बनाएपछि त के अर्थ भयो र?
हामीले एउटै बनाउने भेरिएबल।
बनाउनु त पाइहाल्छौ नि, बनाउनु त किन नपाउनु, तिमीले लेखेको पनि मिलिहाल्छ नि, नमिल्ने त कुरै भएन।
ए
यसमा त तिमीले भेरिएबलै तिनवटा बनायौ नि, भनेको युनियनको भेरिएबलै तिनवटा बनाएपछि यसमा 1 2 3, एजमा पनि IF र एसटिआर एक्सेस हुन्छ, हाइटमा पनि IF र एसटिआर एक्सेस हुन्छ, नेममा पनि IF र एसटिआर एक्सेस हुन्छ, यो तिनटै कुरा एक्सेस हुन्छ। तर तिमीले यहाँनिर लिँदैन मेमोरी त, तिनवटा भेरिएबल बनाएपछि तिनवटा लिन्छ,
त्यसो भने यसले धेरै मेमोरी लिन्छ। ए मतलब ओके
भनेको 20 बाइट्स 20 बाइट्स 20 बाइट्स लिन्छ, भनेको त्यहाँ यसको तिनवटा भेरिएबलको साइज 60 बाइट्स हुन्छ।
20 बाइट्स लिन्छ हो।
हामीले अघि बनाएको चाहिँ एउटा मात्रै भेरिएबल हो, त्यसले 20 बाइट मात्रै लिने भयो। तिमीले चाहिँ तिनवटा भेरिएबल बनायो, तिनवटा भेरिएबल बनाएपछि यसले तिनवटाको लागि अलग अलग भेरिएबलको साइज त लिइहाल्छ नि, भनेको एउटाको 20 बाइट्स अर्काको 20, यो एज हाइट नेम भनेको तिम्रो यहाँ तिनवटा भयो नि त होइन?
त्यसले त्यसो भने युनियनको जुन कन्सेप्टमा गऱ्यो यो पनि यो प्रोग्रामिङ नै त्यस्तै वेस्ट नै भयो होइन सर?
होइन, वर्स्ट त भएन, तिम्रो युनियनको प्रोग्राम त हो, त्यसमा केही समस्या भएन। तिमीले के गर्यौ भने एकचोटिमा मैले चाहिँ एउटा मात्रै भेरिएबल बनाएँ भने युनियनको तिमीले तिनवटा बनायो, त्यति मात्रै फरक हो।
तर हामीले प्रोग्रामिङ गर्दाखेरि त यसरी मैले त्यो हजुरले अहिले लास्टमा भन्नुभयो अलिकति अहिले मैले बुझेँ अनि पछि भन्नुभयो अहिले मैले बुझेँ।
भन त।
जस्तै प्रोग्रामिङ गर्दाखेरि जुन युनियनले मेमोरी धेरै नखाओस् भन्ने कन्सेप्ट त यसले त 60 बाइट खायो नि हो।
हो, त्यो चाहिँ काम दिएन, त्यो चाहिँ कन्ट्राडिक्सन हो।
मैले त्यही त त्यो चाहिँ अहिले त्यही मैले अहिले सुधार्न खोजेको त्यही भएर बुझाएँ। हुन्छ, thank you sir.
ठिक, त्यो चाहिँ काम, त्यो चाहिँ काम लाग्यो।
Okay okay sir, okay thank you.
ठिक छ, बुझ्यो, ढिलो भए पनि बुझ्यो, राम्रो कुरा हो।
हस् हस् सर।
ल ठिक छ। के म तिमीसँग आज भ्याउँछु होला, थोरै कुरा गरिहालौँ ल। म तिमीसँग आज कमान्ड लाइन आर्गुमेन्टको बारेमा कुरा गर्छु। कमान्ड लाइन आर्गुमेन्ट भनेको चाहिँ तिमीले अब अहिलेसम्म हामीले जति पनि हामीले फङ्सनहरू लेखेको छौँ सी ल्याङ्ग्वेजमा, ती फङ्सनहरू हामीले कल गर्ने गरेको छौँ, हाम्रो आफ्नै प्रोग्रामबाटै कल गर्ने गरेको छौँ होइन। अनि त्यो प्रोग्राममा हामीले कल गर्दाखेरि आर्गुमेन्टहरू पठाउने गरेछौँ फङ्सनमा, छौँ नि होइन। त्यो आर्गुमेन्टहरू फङ्सनले रिसिभ गर्ने गरेको छ, एउटा फङ्सनबाट अर्को फङ्सनमा हामी आर्गुमेन्ट पठाइरहेछौँ। अब हामीले चाहिँ सी ल्याङ्ग्वेजमा अर्को पनि एउटा सुविधा छ क्या, त्यो सुविधा के भने आर्गुमेन्ट्सहरू चाहिँ हामी कमान्ड लाइनबाट पठाउन सक्छौँ। कमान्ड लाइन भनेको हामीले कुनै पनि प्रोग्राम रन गर्दाखेरि चाहिँ मेन फङ्सन जुन हाम्रो छ नि, मेन फङ्सनलाई नै आर्गुमेन्ट पठाउन सक्छौँ क्या। मेन फङ्सनलाई नै आर्गुमेन्ट पठाउन पाउने भन्ने सुविधालाई नै हामी कमान्ड लाइन आर्गुमेन्ट भन्छौँ। किनकि यो फङ्सनलाई त हामीले सेम फङ्सनबाट कल गर्न मिलेन, अर्को फङ्सनबाट प्रोग्रामभित्रबाट कल गर्न मिलेन, किनकि मेन फङ्सन त कसले कल गर्छ सबैलाई थाहा छ नि होइन। यो त कसैले भनिदेऊ त, मेन फङ्सनलाई कसले कल गर्छ?
अपरेटिङ सिस्टमले।
अपरेटिङ सिस्टमले कल गर्छ। त्यसैले हामीले अपरेटिङ सिस्टमको सहयोगमा हामी अपरेटिङ सिस्टमले कल गर्ने जुन मेन फङ्सन छ, त्यो मेन फङ्सनलाई हामीले कल गर्दाखेरि चाहिँ अपरेटिङ सिस्टमको सहयोगमा आर्गुमेन्ट पठाउन सक्छौँ र त्यो हामी आर्गुमेन्ट दिन्छौँ कमान्डबाट। त्यसैले त्यसलाई हामी कमान्ड लाइन आर्गुमेन्ट्स भन्छौँ। अब मेन फङ्सनमा पनि आर्गुमेन्ट्स हुन्छ। अब सुन्दा अचम्म लाग्ला, किनकि अहिलेसम्म त हामीले कहिले मेन फङ्सनमा आर्गुमेन्ट लेखेको छैनौँ होइन, तर मेन फङ्सनमा पनि आर्गुमेन्ट हुन्छ। तर हामी जे पाए त्यही आर्गुमेन्ट चाहिँ राख्न पाउँदैनौँ मेन फङ्सनमा। मेन फङ्सनमा चाहिँ प्रिडिफाइन्ड आर्गुमेन्ट हुन्छ। मैले सी ल्याङ्ग्वेजमा प्रोग्राम लेख्दाखेरि कहिले पनि अहिलेसम्म मेनमा आर्गुमेन्ट लेखेको छैन तिम्रो क्लासमा, तिमीलाई सुरुदेखि नै त्यो झर्को होला भनेर नलेखेको हो। तर खासमा मेनमा आर्गुमेन्ट हुन्छ, त्यो सधैँ लेख्दा नि हुन्छ, तिमीले प्रयोग गरे पनि नगरे नि सधैँ लेख्दा नि हुन्छ। तर सामान्यतया लेख्ने प्र्याक्टिस हुँदैन कि लेखिँदैन, यो सामान्यतया लेख्दैनन् धेरैले, त्यही भएर हामीले पनि नलेखेको हो। तर यसमा आर्गुमेन्ट हुन्छ। त्यो आर्गुमेन्ट चाहिँ के हुन्छ भने यहाँ हेरौँ ल। एउटा चाहिँ इन्टेजर आर्गुमेन्ट हुन्छ, एआरजिसी भन्ने। यो नाम पनि मैले जे मन लाग्यो त्यही लेख्न पाउँदिनँ, यो प्रिडिफाइन्ड नाम हो है। यसको मिनिङ पनि छ, म बुझाउँला। यो एक्रोनिम हो एआरजिसी भनेको। यो इन्टेजर टाइपको एउटा भेरिएबल हुन्छ, पहिलो भेरिएबल, पहिलो आर्गुमेन्ट। दोस्रो भेरिएबल चाहिँ हामीसँग हुन्छ एआरजिभी भन्ने हुन्छ, र त्यो चाहिँ यो कुन टाइपको भेरिएबल हो भन्न सक्छ कसले? भन्न सक्छौ?
पोइन्टर र स्ट्रिङको कम्बिनेसन जस्तो छ सर।
हो, त्यसलाई कसरी भन्ने त्यसो भए?
खै सर, त्यो चाहिँ थाहा भएन सर।
तिमीले नि लगभग एन्सर भनिसकेका छौ। पोइन्टर टु स्ट्रिङ हो त्यो।
ए, पोइन्टर टु स्ट्रिङ।
त्यस्तो पोइन्टर सुन न, यसरी भन न, त्यो त्यस्तो पोइन्टर भेरिएबल हो जसले स्ट्रिङलाई पोइन्ट गर्छ, भनेको स्ट्रिङको एड्रेस राख्छ
ए।
है। तिमीले अब फाइल बनाउँदाखेरि एब्स्ट्रिक फाइलमा एब्स्ट्रिक लेख्यो, त्यसले फाइलको एड्रेस राख्थ्यो।
हजुर सर।
हामीले इन्टेजरमा पोइन्टर बनाउँथ्यौँ, इन्टेजरको एड्रेस राख्थ्यो भने क्यारेक्टरमा राख्थ्यो भने यो एरे भयो अथवा यसलाई पोइन्टर टु एरे भने नि हुन्छ। तर यो अब स्पेसल टाइप क्यारेक्टर पनि भएको भएर यो स्ट्रिङ भयो, त्यसैले यो स्ट्रिङलाई यसले एड्रेसिङ गर्छ भन्ने कुरा भन्न सकिन्छ। त्यसैले यो प्रिडिफाइन्ड हो। एआरजिसी भनेको आर्गुमेन्ट काउन्ट हो है, आर्गुमेन्ट काउन्ट म यहीँ पनि तिमीलाई लेखौँला। यसलाई एआरजिसी भनेको चाहिँ तिम्रो आर्गुमेन्ट काउन्ट हो क्या, आर्गुमेन्ट काउन्ट भन्छ। र एआरजिभी भनेको चाहिँ यो आर्गुमेन्ट भेक्टर हो। यो नाम है, यसको नाम चाहिँ यो जे पाए हामीले राख्न पाउँदैनौँ, यो प्रिडिफाइन्ड नामहरू हो। आर्गुमेन्ट काउन्टको काम भनेको चाहिँ युजरले कतिवटा आर्गुमेन्ट प्रोभाइड गर्यो कमान्डमा भन्ने कुरा गन्ने काम गर्छ आर्गुमेन्ट काउन्टले। हामीले कतिवटा आर्गुमेन्ट दियौँ भन्ने कुरा गनिदिन्छ यसले। र आर्गुमेन्ट भेक्टर भनेको चाहिँ यही पोइन्टर जुन स्ट्रिङ पोइन्टर भेरिएबल हामीले बनाएको छौँ, पोइन्टर टु स्ट्रिङ जुन बनाएको छौँ, त्यो स्ट्रिङलाई हामीले एरेको रूपमा डिल गरिरहेको भएर भेक्टर भन्ने चलन हुन्छ एरेलाई होइन, प्रोग्रामिङ ल्याङ्ग्वेजमा एरेलाई भेक्टर भन्छ। त्यसैले हामीले चाहिँ आर्गुमेन्ट भेक्टर भन्छौँ, जसले के गर्छ भन्दाखेरि चाहिँ जुन जुन कमान्डहरू तिमीले कमान्डबाट आर्गुमेन्ट प्रोभाइड गरेको छौ ती आर्गुमेन्टहरूलाई चाहिँ स्टोर गर्ने काम गर्छ आर्गुमेन्ट भेक्टरले चाहिँ। जस्तो मैले पाँचवटा कमान्ड पठाएँ, सरी आर्गुमेन्ट पठाएँ भने त्यो पाँचवटा आर्गुमेन्ट्सहरूलाई यसले के गर्छ भने पाँचवटा लोकेसनमा स्टोर गर्छ। जस्तो मैले कुनै पनि प्रोग्राममा आर्गुमेन्ट कसरी पठाउँछु भन्ने कुरा बुझाउनलाई म एउटा प्रोग्रामै लेख्छु अनि त्यसलाई म यहाँ इलस्ट्रेट गर्ने कोसिस गर्छु है त। ओके, अब हामीले युजरसँग हामी इनपुट माग्दैनौँ, यहाँनिर कमान्डबाटै इनपुट आउँछ भनेको हामीले एआरजिसी आर्गुमेन्ट काउन्ट नै भ्यालु आउने भएको कारणले गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ एउटा लुप लेख्छौँ जसमा त्यो भ्यालु डिस्प्ले गर्छौँ, कतिवटा आर्गुमेन्ट आयो भन्ने कुरा डिस्प्ले गर्ने काम गरौँ ल। फर तिमीलाई अचम्म लाग्ला यहाँ यो एआरजिसी र एआरजिबीको भ्यालु कहाँबाट आउँछ भन्ने, यो भ्यालु चाहिँ हामी कमान्डबाट पठाउँछौँ किनकि मेन मेथोड जुन मेन फङ्सन छ त्यो मेन फङ्सनलाई हामी आर्गुमेन्ट पठाउन पाउँछौँ, हामी अपरेटिङ सिस्टमको सहयोगमा त्यो काम गर्छौँ। लेस देन एआरजिसी, हामीसँग एआरजिसी कतिवटा छ त्यही अनुसारको हामी भ्यालु डिस्प्ले गर्छौँ। I plus plus हामी डिस्प्ले गर्दाखेरि त्यो त स्ट्रिङ हो, त्यसैले हामी सिधै डिस्प्ले गर्न सक्छौँ यसरी। हामी एआरजिबी भनेको एउटा स्ट्रिङ भेरिएबल हुने भयो, यसमा जतिवटा भ्यालु छ त्यतिवटा भ्यालु हामी यहाँ डिस्प्ले गर्छौँ। मैले यहाँ डिस्प्ले मात्रै गरेको है, अरू केही पनि गरेको छैन। यो कस्तो कुरा हो भने तिमीले एआरजिसीले कतिवटा आर्गुमेन्ट छ भन्ने कुरा गनिदिने काम गर्छ नि, एआरजिबीले चाहिँ के गर्छ भने जस्तो तिमीलाई मैले यहाँ फेरि एकचोटि भिजुअली देखाउन चाहेँ, एआरजिबी भनेको चाहिँ हरियोमा देखिएन होला सायद, रातै भनौँ। एआरजिबीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एआरजिबी भन्ने जुन हाम्रो भेरिएबल छ नि, यो भेरिएबललाई यसले के गर्छ भन्दाखेरि चाहिँ कसैले हटाइदियो। अघि यसको प्रोग्रामै पहिले रन गर्छु ल म, यसलाई कम्पाइल गरौँ ल, सुरुमा यसलाई कम्पाइल गरौँ। यसको नाम राखेँ मैले command line.c। यसलाई कम्पाइल गर्छु म पहिले, F9, compilation ठिक छ। अब यसलाई एक्जिक्युसन गर्नको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले कमान्ड प्रम्प्ट खोल्नु पर्यो, किनकि म कमान्डबाट यसलाई कल गर्न खोज्दैछु। यसको यहाँ साइडमा राखौँ है त, यसमा कमान्ड हेरौँ यसले कसरी काम गर्छ भन्ने कुरा यहीँनिर बुझौँ। अब मैले यहाँनिर सबभन्दा सुरुमा म यो फाइलसम्मको डिरेक्टरीसम्म पुगौँ, मलाई सजिलो हुन्छ यो डिरेक्टरीमा पुगेँ भने। यो डिरेक्टरी मैले कहाँ बनाएको छु भन्दाखेरि ICT19 बनाएको रहेछु र यसलाई कम्पाइल गरौँ। कम्पाइल गर्नको लागि हामी युज गर्छौँ जिसिसी, सायद जिसिसीले काम गर्छ होला यहाँ। Command line dot C, जिसिसीले काम गरेन। ओके, बिसिसीले काम गर्छ कि मेरोमा? बिसिसी। ओके, मेरो पुरानो भर्जनको भएको भएर यसले यहाँनिर समस्या मान्दैछ। ठिकै छ, यसले काम त गर्छ होला, कम्प्याटिबल नै भएन यो।
सरी, अब यसलाई कम्पाइल त किन गर्नु र, मैले रन गर्दा भइहाल्यो नि सिधै होइन। मेरो कम्पाइलेसन त भइसकेकै छ ल, ठिकै छ। यसलाई रन गरौँ न त सिधै। यो फाइलको नाम के छ? कमान्ड लाइन छ। कमान्ड लाइन मैले आर्गुमेन्ट दिँदाखेरि कसरी आर्गुमेन्ट दिन मिल्छ भने मैले यहाँ दिएँ ल, हेलो how are you is, ल यति भनौँ न। यहाँ हेर, सबैले देखिरहेछ है। यो जुन हाम्रो कमान्डमा हामीले जुन कमान्ड लाइन दिइरहेछौँ, कमान्ड लाइन भनेर हामीले जुन पहिलो यो वर्ड लेख्यौँ, यो वर्ड भनेको फाइलको नाम हो। मैले फाइलको नाम कमान्ड लाइन राखेको छु होइन। मैले फाइलको नाम के राखेको छु? कमान्ड लाइन राखेको छु। यहाँ तिमीले देख्न सक्छौ होइन, फाइलको नाम कमान्ड लाइन छ। त्यसैले यो पहिलो भनेको कमान्ड लाइन भनेको फाइलको नाम हो। त्यसपछि मैले पहिलो आर्गुमेन्ट दिएँ हेलो, दोस्रो आर्गुमेन्ट दिएँ हाउ, त्यसपछि तेस्रो दिएँ आर, अर्को दिएँ मैले यु र क्वेसन मार्क। भनेको मैले यहाँ टोटल कतिवटा आर्गुमेन्ट दिएँ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। मैले पाँचवटा आर्गुमेन्ट दिएँ। त्यसो भए यो पाँचवटा आर्गुमेन्ट मैले दिँदाखेरि यसले कसरी रिसिभ गर्छ भन्ने कुरा हेरिहालौँ ल। यो 1 2 3 4 पाँचवटा, यो पाँचवटालाई यसले कसरी रिसिभ गर्छ भन्दाखेरि चाहिँ जुन हाम्रो एआरजिबी भन्ने जुन हामीसँग भेक्टर छ, यो भेक्टर हामीले कसरी देख्छौँ भन्दाखेरि चाहिँ यहाँ हेर, यो पाँचवटा आर्गुमेन्ट कसरी बस्छ भन्ने कुरा तिमीलाई मैले देखाउन चाहेँ। म यसरी नै देखाउँछु ल, सजिलो हुन्छ। यसरी हेर, पाँचवटा आर्गुमेन्ट यसरी बस्छ क्या। यहाँनिर कोठा कतिवटा बन्ने भयो? 1 2 3 4 पाँचवटा राख्नलाई 2, यो कोठा अटोमेटिकली बन्छ, हामीले बनाउनु पर्दैन। यो स्ट्रिङ भेरिएबल स्टोर गर्नको लागि बनेको छ होइन। कमान्ड लाइन पहिलोमा बस्छ, हेलो दोस्रोमा बस्छ, हाउ त्यसपछि बस्छ, आर त्यसपछि बस्छ र त्यसपछि यु बस्छ। अब मैले यहाँनिर तिमीलाई देखाउनको लागि यहीँ देखाएँ मैले है। पहिलोमा आएर के बस्छ भिजुअली हेर है त यो कुरा। पहिलोमा आएर बस्छ कमान्ड लाइन, पहिलोमा आएर बस्छ यो कमान्ड लाइन भन्ने। दोस्रोमा आएर बस्छ तिम्रो हेलो है। त्यसपछि यो यहाँ हेलो बस्छ भनौँ। त्यसपछि आउँछ हामीसँग हाउ, यसमा बस्छ। त्यसपछि आएर बस्छ यहाँ आर, त्यसपछि आएर बस्छ यहाँ यु र क्वेसन मार्क। अब तिमीले इन्डेक्सिङको कुरा त बुझेकै छौ होइन। इन्डेक्सिङको कुरा गर्दाखेरि चाहिँ यहाँ इन्डेक्सिङ गर्ने, यो पहिलो इन्डेक्स 0 भयो, यो दोस्रो इन्डेक्स 1 भयो, यो तेस्रो इन्डेक्स 2 भयो, यो अर्को इन्डेक्स 3 भयो र यो अर्को इन्डेक्स 4 भयो होइन। इन्डेक्सिङ तिमीले बुझेकै छौ, यो 4 भयो। अब तिमीले यसरी जुन एआरजिबी बनाएको छौ, यो एआरजिबीले यसलाई लोकेट गर्छ। एआरजिबी भनेको पोइन्टर भेरिएबल हो, यसले यसलाई लोकेट गरिरहेको हुन्छ होइन। यो एआरजिबी भन्ने जुन पोइन्टर भेरिएबल छ हामीसँग, हामीले यो जुन हाम्रो एआरजिबी भन्ने जुन पोइन्टर भेरिएबल छ, यसले हामीलाई के गर्छ भन्दाखेरि लोकेट गरेर हुन्छ। यसको स्टार्टिङ एड्रेसलाई लोकेट गर्छ यसले होइन। हामीले यसरी भिजुअल्ली यो कुरा देख्न सक्छौँ। मैले अहिले यसरी इनपुट गरेको कन्टेन्ट यहाँ जसरी कमान्डबाट इनपुट गरिरहेको छु नि, command line hello how are you, यो एक्ज्याक्टली यसरी नै बसिरहेको हुन्छ हाम्रो मेमोरीमा। मेन फङ्सनले यसरी यो कमान्ड लिन्छ। त्यसैले मैले यो लेखेको लुपले के काम गर्छ भन्दाखेरि यो एआरजिसी भन्ने जुन हाम्रो भेरिएबल छ नि, यो एआरजिसी भन्ने भेरिएबल हामीसँग छ होइन। यो एआरजिसी भन्ने भेरिएबल जुन हामीसँग छ, यो एआरजिसी भन्ने भेरिएबलको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि यहाँ कतिवटा कमान्ड चाहिँ यसले आफै गन्छ, 1 2 3 4 5वटा छ होइन हामीसँग आर्गुमेन्ट। यो 5 भन्ने कुरा यसले अटोमेटिकल्ली आफैले जान्दछ र यसको भ्यालु यसले स्टोर गर्छ 5, आफै गर्छ। हामीले केही गर्नु पर्दैन, हामीले मात्र यति लेखिदिए पुग्छ। आर्गुमेन्टमा एआरजिसी र एआरजिबी लेखेपछि र हामीले जब प्रोग्राम रन गर्ने बेलामा यसरी कमान्डबाट यो भ्यालु दिएपछि यो कमान्डले यसरी काम गर्छ। अब त्यसैले यो भ्यालु डिस्प्ले कसरी गर्ने भन्दाखेरि एआरजिबीले त यसलाई लोकेट गरिरहेको छ। एआरजिबीको 0मा के छ? कमान्ड लाइन छ। एआरजिबीको 1मा के छ? हेलो। त्यसैले मैले यहाँ डिस्प्ले गर्दाखेरि यो त स्ट्रिङ भेरिएबल हो। यो जति पनि कमान्डबाट तिमी भ्यालु अभाइलेबल गराउँछौ, आर्गुमेन्ट अभाइलेबल गर्छौ, यहाँ नम्बरै तिमीले अभाइलेबल गरे पनि तिनीहरू स्ट्रिङको रूपमा आउँछ। त्यसैले यो स्ट्रिङको रूपमा बस्छ यहाँ। र मैले डिस्प्ले गर्दा पुट्स लेखेर डिस्प्ले गर्न पाउँछु। यो लुप हेर तिमी अब क्लियर हुन्छौ। I equals to 0, I less than 5, I plus plus. त्यसैले यो डिस्प्ले हुन्छ 0 1 2 3 4मा भएको भ्यालु भनेको 0मा कमान्ड लाइन, 1मा हेलो, 2मा how, 3मा आर र यु, यसरी डिस्प्ले हुन्छ। यो ठिक छ है। अब यो गफ मात्रै भयो, यसको आउटपुट पनि हेरिहालौँ ल। आउटपुट करेक्टली आउँछ कि आउँदैन, यो पाँचवटा भ्यालु हामीले पाउँछौँ कि पाउँदैनौँ, ठिक छ। यो हराउँछ है मैले अब यति गरेपछि।
म यसको स्क्रिनसटै राखेँ ल त्यसो भए। ओके,
सर
अँ भन।
त्यो सुरुमा हामीले आफूले सेभ गरेको उको के अरे नामै दिइहाल्नु, नाम दिनै पर्छ, त्यो कम्पलसरी हुन्छ? जस्तै कमान्ड लाइन छ अहिले होइन?
यस्तो यस्तो हो नि त, तिमीले कुन फाइललाई एक्जिक्युट गर्न खोजेको त्यो फाइलको नाम त चाहियो नि, फाइलको नाम बिना त कसरी एक्जिक्युट गर्छौ र?
ए ए
त्यसैले पहिलो इन्डेक्समा जहिले पनि फाइलको नाम हुन्छ क्या। जस्तो यही प्रोग्रामलाई यहीँबाट रन गरेँ भने, जस्तो यहाँ हेर, यहीँबाट रन गरेँ भने पनि यहाँ त अहिले मैले कुनै आर्गुमेन्ट पठाउँदिनँ नि होइन, तर यसले मेरो फाइलको नाम देखाउँछ क्या एउटा। यहाँ हेर, कमान्ड लाइन डट इएक्सी त यसले देखाउँछ, किनकि यसको पहिलो इन्डेक्समा यो भ्यालु हुन्छ। मैले अरू आर्गुमेन्ट प्रोभाइड नगरेको, यहाँ त गर्न पाएको छैन, अरू आर्गुमेन्ट प्रोभाइड गर्न नपाए पनि मैले यसरी यो भ्यालु त देख्छु है। त्यसैले यसले यसरी काम गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यो अघिको भिजुअलाइजेसन तिमीले भन,
सर जतिवटा पनि आर्गुमेन्ट पठाउनु मिल्छ त्यो, जस्तै अब अघि हाल हावा होइन?
मिल्छ मिल्छ मिल्छ। ल ल रन गरौँ न त। ल तिमी भन, तिमीले भनेकै आर्गुमेन्ट पठाइन्छु, ल भन, आर्गुमेन्ट पठाउँ ल,
हुन्छ सर, जुन भए पनि हुन्छ।
भन न। पहिलो चाहिँ जहिले फाइलको नाम लेख्नै पऱ्यो, किन यो फाइलको नाम त चाहियो, फाइल कुन फाइल एक्जिक्युट गर्न आँटेको त भन्नु पऱ्यो, नभए त हामीले लेखेको कोडले काम गरिरहेको छ कि छैन कसरी थाहा पाउने त होइन।
हजुर
कोड त यो फाइलमा छ नि त होइन र, एक्जिक्युसन बनेको छ नि त यो फाइलमा। अब आर्गुमेन्ट त यसले रिसिभ गर्नु पऱ्यो, यो फाइललाई त कल गर्नु पऱ्यो, यो फाइललाई कल नगरी त कसरी काम गर्छ।
हजुर।
ल सपोज 1 2 3 4 5 6 7 यसरी त दिन सक्छौ नि नम्बर। अब यसैमा तिमी मिसाउन सक्छौ, केही फरक परेन होइन। फ्रुट्स जे मिसाए पनि भयो, जतिवटा तिमीले स्पेस दिएर लेख्छौ त्यो सबै के हो, आर्गुमेन्ट्स हो भन्ने बुझिन्छ। म एआरजिसीको पनि भ्यालु डिस्प्ले गरेर देखाउँला, त्यो पछि अझ क्लियर हुन्छ होला यसमा होइन। कतिवटा हुन्छ हेर ल, 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा छ होइन यसमा। यो 13वटै डिस्प्ले हुन्छ हेर, छ नि सबै डिस्प्ले भएको। पुट्स लेखेको र अटोमेटिकली तल्लो लाइनमा आयो।
डिस्प्ले।
एआरजिसीको भ्यालु पनि डिस्प्ले गर्छु ल, तिमीलाई त्यस्तो लाग्छ भने एआरजिसीको पनि भ्यालु डिस्प्ले गरेर देखाउँछु ल। हेर एआरजिसीको भ्यालु कति हुन्छ, नम्बर अफ आर्गुमेन्ट्स प्रोभाइडेड भनेर लेखेँ ल। यो राम्रो सुविधा हो, यो अरू ल्याङ्ग्वेजमा पनि हुन्छ है, लेख्ने शैली अलिक फरक हुन्छ तर अभाइलेबल हुन्छ। कमान्ड लाइन आर्गुमेन्ट जहाँ पनि हुन्छ, जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा अभाइलेबल हुन्छ, जो सिस्टम प्रोग्रामिङको लागि सपोर्ट गर्ने ल्याङ्ग्वेज छ भने। नम्बर अफ आर्गुमेन्ट्स प्रोभाइडेड भने ल, आर्गुमेन्ट दियो तिमीले भन्ने कुरा यसले एआरजिसीसँग त्यो भ्यालु हुन्छ। मैले अघि भिजुअली तिमीलाई देखाउने कोसिस गरेको थिएँ। अब यो भ्यालु एआरजिसीको भ्यालु यहाँ डिस्प्ले हुन्छ क्या यसरी, ठिक छ। ओके, यसमा स्ल्यास लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ, ल ठिकै छ, नलेखौँ। यसलाई कम्पाइल गर्छु म। कम्पाइल चाहिँ यहीँबाट गरौँ, मेरो उसले काम गरेन उताबाट होइन। प्रिन्टएफको लागि मलाई हेडर फाइल चाहियो, त्यो हेडर फाइल नलेखे पनि काम गरिरहेको थियो, खास गर्नु नहुने हो,
अहिलेको प्रोग्राममा
गरिरहेको थियो, गर्नु नहुने हो है। यस्तै हो, कम्पाइलरको टुङ्गो हुँदैन, यिनीहरूले के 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 गर्छ कम्पाइलरहरूले। यहाँ हेर, नम्बर अफ आर्गुमेन्ट्स प्रोभाइडेड भन्ने छैन होइन, भ्यालु आएन नि यसमा होइन, हामीले आर्गुमेन्ट पठाएकै छैनौँ नि त। पर्सेन्टेज डी भनेर लेख्ने बिर्सेछौँ नि त। यो केसमा नम्बर अफ आर्गुमेन्ट हामीले पठाएकै छैन, तैपनि एउटा आर्गुमेन्ट जहिले जान्छ, त्यो भनेको एउटा हुन्छ यहाँ हेर, वान होइन, अलिक मिनिङफुल देखियोस् ल, नराम्रो देखियो, स्ल्यास एन गरौँ। हेर, number of arguments provided 1, पहिलो आर्गुमेन्ट जहिले फाइलको नाम हुन्छ। मैले कमान्डबाट देखाएँ ल, यो केसमा जाउँ, अघिकै कोड लेखौँ। यसमा कतिवटा थियो?
13।
13वटा थियो हो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा थियो। त्यहाँ हेर ल, number of arguments provided 13 हो। एआरजिसीमा यो भ्यालु आएर बस्छ। हामीले यी भ्यालु सबै डिस्प्ले गरेर देख्यौँ। अब डिस्प्ले मात्रै गर्ने होइन, यसमा हामी अरू धेरै काम गर्न सक्छौँ। जस्तो मैले युजरसँग आएका दुईवटा स्ट्रिङलाई कम्पेयर गर्न सक्छु, यहाँबाट आएका स्ट्रिङहरूलाई, त्यहाँबाट आएका नम्बरहरूलाई म जोड्न सक्छु, त्यहाँबाट आएका जति पनि डेटाहरू आउँछन् तिनीहरूलाई म म्यानिपुलेट गर्न सक्छु। जस्तो तिनवटा नम्बर आयो, तिनवटा नम्बरमा ग्रेटेस्ट कुन छ पत्ता लगाउन मन लाग्यो, बाटो मात्रै फरक हो, इनपुट आउने बाटो फरक हो। हामी हिजो इन्टर 3 इन्टेजर्स भन्थ्यौँ, दुई तिनवटा इन्टेजर माग्थ्यौँ, अनि त्यसपछि हामी को ठुलो छ पत्ता लगाउँथ्यौँ। अब के भयो, हामी युजरसँग इन्टर गर भनेर भन्दैनौँ, हामी आर्गुमेन्टमा सिधै हामी पठाउँछौँ कमान्डबाट होइन, अनि हामी त्यसपछिको प्रोसेस आफै गर्न सक्छौँ। मैले अहिले यहाँ सिम्पली डिस्प्ले मात्रै गरेको छु, तिमीलाई कति मिनिङफुल लाग्छ त्यही अनुसार तिमी यसको कामहरू आफैले पनि गर्न सक्छौ।
तिमीले त्यो स्ट्रिङहरूलाई कम्पेयर गर्ने, स्ट्रिङको लेन्थ फाइन्ड आउट गर्ने, नम्बरको रूपमा त्यसलाई डिल गर्ने, हामी त्यसको बारेमा कुरा गरौँला यदि तिमीले आवश्यक ठान्यौ भने। तिमी आफू पनि हेरेर आऊ, कमान्ड लाइन आर्गुमेन्ट लेखेर आऊ, तिमीले कमान्ड लाइनमा एआरजिसी र एआरजिबीको मिनिङ बुझेर आऊ, ठिक छ? त्यसो गर्न सकिने भयो। आज यति गरौँ। Thank you class, thank you class.
Thank you sir.
तिमीहरूलाई होमवर्क मैले दुईटा दिएँ है त। एउटा होमवर्क भनेको युनियनमा लेखेर आउने सबै स्ट्रक्चरहरूलाई अनि हेर्ने, त्यसको फरक थाहा पाउने, ठिक छ, त्यो बुझ्नै पर्छ तिमीले। र अर्को यो कमान्ड लाइन आर्गुमेन्ट, जसमा तिमीले कमान्डहरूबाट आर्गुमेन्ट पास गर्ने, मेन फङ्सनमा जुन दुईटा आर्गुमेन्ट छ एआरजिसी र एआरजी, त्यसको मिनिङ अनि तिनीहरूले कसरी काम गर्छ भन्ने कुरा बुझ्ने र त्यसलाई एक्जिक्युट गरेर आउने। आज हामी यति गर्छौँ। Thank you class, भोलि भेटौँ।